हिँड्ने बेलामा केटाकेटीलाई एकचोटि हातले गालामा मुखले खाँदाखेरि अब कहिले कहिले असर गर्न सक्छ, हातले मुही खाइदिएर पठाइदिने। घरमा उनीहरू पुगेपछि मुही खाएर जे छ त्यही त्यो घरमा भएको चिसो त्यसरी तातिएर जान्छ, थप थप बलेर यो आत्मा बलेर जान्छ। ऊ सर आउनुहुन्छ पढ भन्नुहुन्छ, ऊ म्याडम आउनुहुन्छ पढ भन्नुहुन्छ, यसो गर भन्नुहुन्छ। 6 घन्टासम्म उनीहरू एकदम तातेका हुन्छन्। घरमा जाने बित्तिकै ल बस, चिसो पानी खाऊ, भयो अलिकति चिनी ग्लुकोज घोलेर खान दिने, अनि त्यसपछि खेल्न जाऊ भन्ने, अनि बेलुका बल्ल खेलेर आइसकेपछि केही पढ्न छ कि होमवर्क छ कि भनेर सोध्ने, अनि त्यसपछि उनीहरूलाई बेलामा खाना खान दिएर पढाइ पढ्न दिएको होमवर्क छ भने गर, पढ अनि सुत भनेर भन्ने, र बिहान उठेपछि समयमा खाना पकाएर थोरै केही घरमा जे छ त्यही, मकै छ भने मकै, चिउरा छ भने चिउरा, भटमास छ भने भटमास, छैन भने खाना पकाउनुहुन्छ नि एउटा टिफिन किनेर ल्याउने, त्यसमा अलिकति झोल नहालेको तरकारी र भात भए पनि बिर्को लाएर स्कुलमा पठाइदिने गर्नुहोस्। त्यसो भयो भने तपाईँको 50% बढ्छ। बुवाले गोजीमा भएको पैसा भएको आफूसँग जे चिज छ, आमाले पनि बुवाले पनि कापी किन्न भन्ने बित्तिकै, कलम किन्न भन्ने बित्तिकै, फी तिर्न त छैन तर कहिलेकाहीँ जाँच फी पनि लिनुहुन्छ, त्यो भन्ने बित्तिकै मैले आज कापी किन्नको लागि मैले एक प्याकेट चुरोट खान्थेँ भने म अब एक प्याकेट होइन आधी प्याकेट खान्छु भन्ने, अनि अर्कोचोटि आधी होइन आधीको आधी खान्छु भन्ने गर्दा गर्दै त्यो पनि छोड्ने, आफूलाई रोग पनि लाग्दैन। उता छोराछोरीलाई कापी कलमको ऊ बढाउँदै जाने र त्यसपछि फजुल खर्च गर्ने पैसा छोराछोरीमा प्लस गर्दै जानुभयो भने तपाईँहरूका छोराछोरी बोर्डिङमा पढ्दा भन्दा पनि राम्रो हुन्छन्। अब तपाईँहरूले यताबाट यसरी सहयोग गर्नुहोस्, यता सर म्याडमहरूले अलिकति म पढाउन जाने हो, यो आजको चाहिँ लेसन यो।